सम्पूर्णमा ख्रिस्ती अभिवादन अनि येशूकी बढाई। आज हामी आगमनको दोस्रो आइतबारमा प्रवेश गरिरहेका छौँ अनि यो समयमा हामी प्रवेश गर्दाखेरि हाम्रो गिर्जाघरहरूमा दोस्रो क्यान्डल हामी बाल्दै यो आगमनलाई सुरु गर्दाखेरि यो क्यान्डललाई चाहिँ हामी बेथलेहेम क्यान्डल तथा पिस क्यान्डल भनेर हामी जान्दछौँ। किनभनेदेखिलाई यो बेथलेहेम क्यान्डल जसले माता मरिया अनि जोसेफ आफ्नो नाम दर्ता गर्न बेथलेहेम प्रवेश गरिसकेको अनि पिस क्यान्डल आजको पहिलो पाठमा हामीले सुने झैँ हामीले पर्खिरहेको मुक्तिदाता शान्ति स्थापक राजा हुनुहुन्छ भन्ने हामीलाई जानकारी गराइरहेको छ। यद्यपि यी दुवै क्यान्डलले हामीलाई आजको दिनमा तयारीको समयको संकेत दिइरहेको छ। आज हाम्रो घरहरूमा हेऱ्यौँ भनेदेखिलाई क्रिसमसको तयारी धमाधम भइरहेको छ, घरहरू सफा सुग्घर भइरहेको छ। बिस्तारै हाम्रो घरहरूमा अब ताराहरू झुन्डिँदै जान्छ। गिर्जा घरहरूमा हामीले हेऱ्यौँ भनेदेखिलाई क्वायरमा हाम्रो क्यारोलको गीतहरू गुन्जिँदै गुन्जिँदै गइरहेको हामी सुन्छौँ। एउटा सुन्दर माहौल यी सबै कुराहरूले हामीलाई दिइरहेको छ। यो चाहिँ हो हाम्रो बाहिरी तयारी, तर हाम्रो आत्माको तयारीको लागि परमेश्वरको वचन, जीवित वचन हाम्रो लागि अगाडि राखिदिएको छ। आजको पहिलो पाठ, आजको दोस्रो पाठ अनि आजको सुसमाचारमा यी सबै आत्माको तयारीको लागि हामी आज सुन्न पाउनेछौँ। आज हामी यो आत्माको तयारीको बारेमा कुरा गर्दाखेरि आज हाम्रो निम्ति छ परमेश्वरको एक अग्रदूत जो चाहिँ जोन the Baptist. अनि जोन the Baptist चाहिँ को हो भन्दाखेरि उहाँ चाहिँ एउटा आवाज हो। आजभन्दा 600 वर्ष अगाडि प्रवक्ताहरूले कहेका भविष्यवाणीहरूको एउटा इको प्रतिध्वनि हो अनि उहाँलाई एउटा मेसेन्जरको रूपमा पनि चिनिन्छ। प्राचीन कालमा जब एक राजा एउटा ठाउँदेखि अर्को ठाउँमा जानु पर्थ्यो अनि त्यो ठाउँ एउटा गाउँ एउटा सहरमा जानुभन्दा अघि एकजना मेसेन्जरलाई पठाइन्थ्यो अनि त्यो मेसेन्जरले चाहिँ ढोल्की बजाएर या सिङ बजाएर हुन्छ, घन्टी बजाएर हुन्छ, आज हाम्रो ठाउँमा फल्ना फल्ना राजा आउँदैछ है भनेर उनीहरूले यसरी मेसेज दिन्थ्यो। अनि आज जोन the बप्तिस्ताले पनि यीशु आउनु अगाडि उजाड भूमिमा यही सांकेतिक उहाँले प्रतिध्वनि यसरी त्यो ठाउँहरूमा गुन्जाएका थिए। अनि उजाड भूमिको अर्थ चाहिँ तपाईँ र हाम्रो लागि एउटा सांकेतिक ठाउँ हो जहाँ इजरायली जाति 40 वर्षसम्म घोर कष्ट परीक्षा उनीहरूले लिनु पर्दाखेरि, दुःख कष्ट सहनु पर्दाखेरि परमेश्वरलाई उनीहरूले पुकार्नु पर्थ्यो। अनि त्यो समयमा परमेश्वरको उनीहरूले अनुग्रह, क्षमा अनि दया अनि यो सबै प्रकारको प्रभु परमेश्वरको अनुग्रहलाई बुझ्दाखेरि उनीहरूले 40 वर्षसम्म प्रभु परमेश्वरलाई एकदमै नजदिकबाट चिनेका थिए। अनि उनीहरूले आफ्नो प्रभु परमेश्वरलाई नजदिकबाट चिनेको हुँदाखेरि आफ्नो परमेश्वर भनेर उहाँहरूले स्वीकार गरेका थिए। अनि आज त्यही उजाड भूमिमा दुःख र कष्टको संकेतमा पनि प्रभु परमेश्वर हामीसँग हुनुहुन्छ भनेर त्यो उजाड भूमिले हामीलाई आज बताउँदछ। अनि 40 वर्षको घोर दुःख कष्ट सकिसकेपछि अब उनीहरू परमेश्वरले दिनुभएको भूमि जहाँ दुध र मह बग्ने कनान भूमिमा जानु पर्दाखेरि त्यो ठाउँमा प्रवेश गर्नु पर्दा चाहिँ उनीहरूले एउटा नदी पार गरेर जानु पर्थ्यो। अनि त्यो नदी चाहिँ हो यर्दन नदी। आज त्यही नदीमा जोन the बप्तिस्ताले बप्तिस्मा दिनुहुँदैछ। अनि त्यो बप्तिस्मा चाहिँ थियो मन परिवर्तनको बप्तिस्मा। अनि जसरी तपाईँ र हामीले हेर्छौँ, हामीले बप्तिस्मा लिँदाखेरि पानी एउटा भित्री कृपाको बाहिर चिन्ह भनिन्छ, किनभने त्यो पानीले हाम्रो हृदयमा हाम्रो जीवनमा भएको सम्पूर्ण कुराहरूलाई त्यसले पखाल्दै जान्छ। त्यसरी नै आज पानीको एउटा सांकेतिक चिन्ह चाहिँ के हो भनेदेखिलाई स्वच्छताको एउटा चिन्ह हो। अनि त्यही पानीले हामी विशेष गरेर हामीले मुक्तिको इतिहास हेर्दाखेरि दासत्वको जीवनदेखि छुटकाराको जीवन त्यही पानीमा हामीले तरेर हामीले अघि बढ्नु परेको छ। अनि आज यो आगमनको समय पनि तपाईँ र हामीले पापको जीवनदेखि मन परिवर्तन गरेर हामीले अर्को प्रभु परमेश्वरले दिनुभएको भूमिमा प्रवेश गर्ने एउटा पवित्र समय हो। अनि यहाँनिर कुरा आउँछ पश्चाताप अनि मन परिवर्तन। आज किन हामीलाई मन परिवर्तन चाहिन्छ भनेदेखिलाई चाहिँ जुन राजा आज उनीहरू कहाँ आउँदैछन् ती राजा चाहिँ महान गनिनेछन् भनेर जोन the बप्तिस्ताले भन्छन्। उहाँको म घोप्टेर जुत्ताको फित्ता म फुकाल्न म योग्यको छुइनँ भन्ने त्यो राजाको लागि जोन the बप्तिस्ताले तयार बनाइरहेको छ। जुन राजा शान्ति स्थापक राजा हुनुहुन्छ, जुन राजा बुद्धि अनि ईश भय माने अनि सल्लाह अनि पराक्रमले भरिएको राजा, जुन राजाले आज निष्पक्ष साथ दीनदुखीहरूको उहाँले के गर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ। आजको पहिलो पाठमा हामीले इसाईको पुस्तकबाट लिएको हामीले यो कुराहरू पाउँदछौँ। अनि उहाँको नजरमा दुष्टै अनि निर्दयी अनि कुकर्मीहरू उहाँको नजरमा टिक्न सक्दैनन्। त्यसै कारण आज त्यो बप्तिस्मा लिँदै गरेको ठाउँहरूमा फारसीहरू, सादुकीहरू पनि बप्तिस्मा लिन आइरहेको देख्दाखेरि जोन द बप्तिस्ताले उहाँहरूलाई भनेका छन्, तिमीहरू गुर्बेका सन्तानहरू, यो रिचुअललाई लिएर, यो परम्परालाई लिएर तिमीहरू बाँच्न नखोज भनेर भन्नु खोजिरहेको छ। किनकि उनीहरूले आफ्नो पापलाई पखाल्नको लागि होइन, तर उनीहरूले चाहिँ एउटा मौका लिएर त्यो ठाउँमा परम्पराको रूपमा उनीहरूले बप्तिस्मा लिन एउटा नाम धारण गर्न मात्रै आएका थिए। अनि उनीहरूको जीवनमा मन परिवर्तन भन्ने पटक्कै थिएन। त्यसै कारण उनीहरूलाई गुर्बेको बच्चा भनेर नाम दिएको छ। किन भनेदेखिलाई तपाईँ र हामीले हेऱ्यौँ भनेदेखिलाई गुर्बे साँप हामीले देखेका छौँ। त्यो गुर्बे साँप एकदमै मौकावादी हुन्छन्, लुकेर बस्छन् अनि मौका पाउन साथ त्यसले हामीलाई डस्छ अनि त्यसले आफ्नो मुखबाट पोइजन फ्याँक्छ अनि पुरै यसले पोल्छ, हामीलाई पुरा दुख्छ। अनि त्यसरी नै उनीहरूको जीवनले पनि अरूहरूको जीवनलाई त्यसरी नै नकारात्मक प्रभावहरू पारिरहेका थिए। आज जोन द बप्तिस्ताले दिएको त्यो बप्तिस्मा, पानीको बप्तिस्मा, मन परिवर्तनको बप्तिस्मा एउटा परम्परा होइन, एउटा रिचुअल होइन। यो साँच्चैकै मन परिवर्तनको बप्तिस्मा, एउटा तयारीको बप्तिस्मा थिए। अनि आत्माको बप्तिस्माको सुरु अनि इनागुरेसन गर्ने एउटा पानीको बप्तिस्मा अनि मन परिवर्तनको बप्तिस्मा थिए। आज तपाईँ र हाम्रो लागि यो आगमन पनि आफ्नो आत्मालाई धोएर पखालेर मन परिवर्तन गरेर हाम्रो मुक्तिदातालाई अघि हेर्ने यो पवित्र समय हामीले पाएका छौँ। हामी यो आगमनको दोस्रो सप्ताहमा आइपुग्दाखेरि हामी आफैले आफैलाई हेरौँ, कतै हाम्रो जीवनमाथि गुर्बेको बच्चाहरू त हुर्किँदै गरेको छैन, गुर्बेको पोइजनहरू त कतै हाम्रो जीवनमा मौलिरहेको त छैन। आफैलाई गमेर हेर्ने अनि मन परिवर्तन गर्ने समयलाई हामी आगमन भन्छौँ। औ हामी यसै मन परिवर्तनको कृपा माग्दै यो आगमनको दोस्रो सप्ताहमा प्रवेश गरौँ अनि प्रभु परमेश्वरको महिमा अनि प्रशंसा गरौँ।